धेरै भयो है बाहिर ननिस्केको, 3-4 महिनै भएको थियो। त्यही भएर आज हामी बिदाको दिन पारेर बाहिर निस्क्यौँ, यसो चटपटे सटपटे खाऊँ भनेर।
के लिएर आयो?
हामी यो धुलीखेलको डाँडामा आइरहेका छौँ।
चटपटै यो।
हामीले चटपटे चाहिँ बनाएर ल्यायौँ घरैबाट, नजिकै भएको कारणले चना भुटेर अनि हामीले पालपाली चुकाउने
अनि चुकाउने लाख यसैमा राखे पनि हुन्छ चुकाउने।
लिएर आएको छौँ।
त्यहाँबाट चिज बल छ, फ्रुटी छ।
यसरी हाम्रो होलिडे मनाउन गइरहेका छौँ। एकदम शीतल ठाउँ, एकदमै सुन्दर ठाउँ रहेको छ।
ल यसो यसैमा निकालेर हुन्न
त्योमा के थियो अरे?
होइन, यसैमा यो चुकाउने राख।
यो यहाँमा राखेर यो फोटो खिच्न राम्रो हुन्छ भनेर हामीले यसरी खाने तयारी गरिरहेका छौँ। बिस्तारै खान्छौँ।
अनि परिकारहरू को कोले के के बनायो भनिदेऊ त।
मैले चटपटे बनाएँ, मैले चुकनी नि बनाएको, मैले
प्याज काटिदिए कसले हो?
प्याज काटेको, खुर्सानी काटेको छु तिमीले।
अनि चना पनि आफैले हो, अनि प्याकिङ गरेको पनि आफैले हो।
चना चाहिँ तिमीले भुटेको। टेस्ट गर त
म चुकाउने सहित खान्छु क्या।
चुकन सहित
पहिला चुकाउने अनि थोरै चना।
खुर्सानी राखेर यता
ल ल
यो दुवै चम्चा एकातिर राखेर छुट्टै गर।
मिक्स माक्स गऱ्यौ।
अब हामीले खाने तयारी गरिरहेका छौँ। एकदमै
भिडियोमा देखेपछि भइहाल्छ कि देख्नु पर्दैन।
कस्तो छ?
मस्त। तिमीलाई खुवाइदिने टुक्ने ल्याऊ
मैले खाइदिएको त्यही भएर
पठाउ
डेक पनि बजाएर हामीले इन्जोय पनि गर्छौँ।
ल। मिठो होइन?
एकदम मिठो,
ल अनि कस्तो लागिरहेको थियो?
एकदम इन्जोय गरेँ। 3-4 महिना भयो बाहिर ननिस्केको, धेरै टाइम पछि बाहिर निस्केको, एकदम आनन्द स्वर्गको अनुभूति भयो।
यो ठाउँ चाहिँ कस्तो लाग्यो?
एकदम बेस्ट। धुलीखेलको डाँडामा एकदम
होइन? अनि अब जस्तो कहिलेकाहीँ यसरी बाहिर निस्किनु पर्छ भन्ने लाग्यो कि लागेन? अब चाहिँ
लाग्यो हो, निस्किनु फ्रेस हुनपर्छ जहिले नि।
मैले तिमीलाई त्यही भएर हिँड हिँड जाऊँ भन्थेँ।
मैले नजाऊँ भनेको कहाँ हो र, बाध्यता परिस्थिति। अब चाहिँ आइरहने डेली, हामी नजिकै पनि छौँ, डेली होइन प्रत्येक हप्ता बिदामा।
डेली विकली भनौँ न। ल ल।
आज रमाइलो गर्ने क्रममै मेरा बुढा नाच्दै, कुकुरले पनि हेरे यहाँ कस्तो राम्रो नाचेको भनेर एउटा कुकुर त्यहाँ सुत्या छ। वाह, राम्रो डान्स। वाह, जस कुकुर र म चाहिँ दर्शक हो है तिम्रो। दुइटै नाच्न मिलेन।
अब तिमी अब
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। मायाको रोगी आए म त कसैलाई नसोधी सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हाम्रो जङ्गलको बसाइ।
जङ्गलको बसाएर एकैछिन जङ्गल बसेर भनौँ न।
सकेर फ्रेस भएर हामी चाहिँ जङ्गललाई बाई बाई गर्दै घरतिर लाग्दैछौँ। तिम्रो लागि घाटैमा किन
काँडा रोप्यौ नि निर्माया आउने बाटैमा,
लाको
माया अर्कैलाई जान्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा तुइ तुइ काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।